सेवारो अनि नमस्ते, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ हामी स्पेसल्ली होलिडे ईदको छुट्टीमा चाहिँ हामी घुम्नु गइरहेका छौँ। जस हामी अहिले चाहिँ मेट्रो स्ट्यान्डको बाहिर जाँदैछौँ, थोरै बुम पनि पिउँदै। अनि हाम्रो मेट्रो स्ट्यान्ड चाहिँ यहीँ अगाडि छ। अब केही समय पछाडि हामी मेट्रोमा चढेर हामी जानेछौँ र कहाँ कहाँ पुग्नेछौँ तपाईँहरू सम्पूर्णले यस हाम्रो भ्लगमा मैले देखाउने छु र तपाईँहरूले हेरेर लाइक, सेयर, सब्सक्राइब र यस हाम्रो स्याङमुरीफुङ अफिसियल युट्युब च्यानललाई माया पनि गरिदिनु होला भन्न चाहन्छु। र सबैजनालाई thank you so much, हेर्दै गर्नु होला है त। मेट्रो स्टेसन आइपुगेको छ, अब केही समय पछाडि हामी जानेछौँ है त। अहिले चाहिँ हामी ट्रेनको वेटिङमा छौँ साथीहरू। यो हाम्रो दान्दे मेट्रो स्टेसनमा सबैजना चाहिँ वेट गरिराख्नु भएको छ ट्रेनको। लगभग हाम्रो कति 3 मिनट पछाडि चाहिँ ट्रेन आउने रहेछ, उता यो लेखिरहेको छ। आफ्टर 3 मिनट पछाडि आउँछ ट्रेन, अनि त्यस पछाडि हामी जानेछौँ त साथीहरू। हेर्नुहोस् त, सबै साथीहरू पुरा वेटिङमा बसिरहेको भएको छ। ट्रेन आउनुलाई 2-3 मिनट बाँकी छ, 3 मिनट पछाडि ट्रेन आउँछ, त्यस पछाडि हामी जानेछौँ है त। सिधै यो पारामा यो फेस्टिभल मनाउनुको हिँडेको मान्छेहरू ट्रेनको वेटिङमा बसिराखेका छन्। Thank you, हेर्दै गर्नुहोला। Celebrate our 2025 सेवा र नमस्ते।
सम्पूर्ण यस क्रिक पार्कमा जम्मा हुनुभएका नेपाली, गैर नेपाली सम्पूर्ण महानुभावहरूलाई एकछिन स्टेजतिर ध्यान केन्द्रित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नमस्कार, गुड आफ्टरनुन, सलाम वालेकुम। मेरो नाम भुवन कुमार वाग्ले, म नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएई को वर्तमान महासचिव। यहाँहरू सबै मेचीदेखि महाकाली, सगरमाथादेखि कचनकवल, सातै प्रदेश 127 जाति भाषा संस्कृतिबाट पाल्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, हामी युएईवासी श्रमिक व्यवसायी विभिन्न काम गरेर बसेका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो संस्था, आयोजक संस्था नेपाल एसोसिएसन एनआरएनए एनसिसी युएई तथा सम्पूर्ण आयोजक संस्थाहरूको तर्फबाट पुनः एकपल्ट नमस्कार स्वीकार गर्नुहोस्। Ladies and gentlemen, under the patronage of Nepal Embassy Abu Dhabi and in organization of Nepal Association NRNA NCC UAE and all active Nepalese associations and organizations, social organizations in UAE have first time in the history organized this Grand Nepal Festival 2025. From the side of organizers, we would like to welcome all Nepalese, non-Nepalese attendees here. Today, we all will observe the Nepalese culture, Nepalese art, we will taste Nepalese food, and we will see the wonderful showcase of Nepalese traditional music, dance, and many more. यो हाम्रो प्राविधिक कारणले गर्दा कार्यक्रम अलि ढिलो सुरु हुन गएको छ, त्यसका लागि आयोजकको तर्फबाट हार्दिक क्षमा प्रार्थी छु। म छोटो आधा घन्टाको कार्यक्रमका साथमा यहाँहरूसँग उपस्थित भएको छु। अबको कार्यक्रमको म सामान्य रूपरेखा यहाँहरूलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला यहाँ नेपाली समाज युएई को सबैभन्दा पुरानो संस्थाका प्रमुख राम मोक्तानज्यूले स्वागत भाषण गरिसकेपछि युएईमा रहेका विभिन्न सङ्घ संस्थाका समाजसेवी व्यक्तित्वहरूले क्रमशः आफ्नो शुभकामना मन्तव्य दिनुहुनेछ। नेपाली नयाँ वर्ष भर्खरै 2082 वैशाख 1 गते हामीले मनायौँ, अझै नयाँ वर्षको रौनक बाँकी छ। त्यसले गर्दा त्यस पछाडि पत्रकार महासङ्घका अध्यक्षज्यू, जनजाति महासङ्घका अध्यक्षज्यू, मूल समिति सदस्य हुनुहुन्छ उहाँहरू सबै, र मूल समिति सदस्य एकेन्द्र बहादुर थापाज्यू, भुवानी प्रसाद तिमल्सिनाज्यू, लक्ष्मण खनाल वैचारिक संस्थाहरूको तर्फबाट बाबुराम सापकोटाज्यू, संरक्षक एनआरएनए एनसिसी ठाकुर प्रसाद ढुङ्गानाज्यू र पूर्व अध्यक्ष रमेश श्रेष्ठज्यू र आइसिसी सचिव मनोज गोर्खालीज्यूले क्रमशः दुई दुई मिनट शुभकामना मन्तव्य दिनुहुनेछ र त्यो सकिसके पछाडि हामी हाम्रा सांस्कृतिक र्यालीहरूको कार्यक्रमको सेड्युल यहाँहरूलाई बताउनेछौँ। यो समाप्त हुने बित्तिकै सांस्कृतिक र्यालीहरूको आयोजना गरिदिनु हुन सांस्कृतिक फाँट हेरिरहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कार्यक्रमको सुरुवात गर्नुभन्दा पहिला केही महत्त्वपूर्ण सुरक्षा सम्बन्धी नियमहरू यहाँहरूलाई बताउन चाहन्छु। सबैतिर सुनिएको छ, मेरो कुरा सुनिराख्नु भएको छ? कृपया सुरक्षा सम्बन्धी नियमहरू यस परिसरभित्र जहाँ तहीँ धुम्रपान नगरिदिनु होला। धुम्रपान यो स्टेजभन्दा पछाडि गरिदिनु होला र सिगरेट बटहरू राम्रोसँग निभाउनु होला। यहाँहरू सबैलाई थाहा छ, हामी यहाँ कुनै पनि किसिमको मादक पदार्थ अथवा अन्य चिज सेवन अथवा बिक्री वितरण गर्न पूर्ण प्रतिबन्ध छ। त्यसमा ध्यान गर्नुहोला। भिडभाडमा कोही किचिएमा, केही भएमा तुरन्त छेउमा रहेका स्वयंसेवकज्यूहरू तथा यो युनिफर्म लगाएका डोरसेक कम्पनीका सेक्युरिटी गार्डलाई तुरन्त जानकारी गराउनुहोला। यहाँको केही सामान हराएमा, माथि तल भएमा पनि उहाँहरूलाई सम्पर्क गर्नुहोला। बाँकी साथीभाइ यताउता हिँड्दाखेरि छुट्यो र एकदमै समस्या भयो भने हाम्रो यहाँ अगाडिपट्टि प्राविधिक केन्द्र रहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। आफ्नो समस्या भएको कुरा त्यहाँ चिटमा दिइसके पछाडि हामीले एनाउन्स गर्नेछौँ। यहाँहरूका केही सामानहरू हराएमा त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ। Ladies and gentlemen, I would like to recite some important safety precautions. In these safety precautions, I just want to request everyone not to smoke everywhere. I request everyone to go outside of this circumference and I want to put off their cigarette butts there on a safe place. As you know, there are rules. You can have food, water and other things, but the prohibited things is strictly prohibited. Nothing can be consumed inside here. And there will be no any, if you have anything lost and if your materials, friends, any problem, we do have a communication center exactly in front of me, in front of the podium. You can contact there, and you can also contact to the security personnel deployed here from Dorsec company, and around 150 volunteers are there with their mics, and then you can contact them and we will try to address your problems. Thank you.